नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज सामान्य अङ्कको वृद्धि भएको छ। 6.54 अङ्कले बजार बढेर 2683.86 को बिन्दुमा बन्द भएको छ। र बजार सामान्य अङ्कले बढे तापनि आज बजारमा हामीले हेर्छौँ भने केही हदसम्म पोजिटिभ सेन्टिमेन्ट देख्न सकिन्छ। इन्ट्राडेमा हामीले बजारमा राम्रो किसिमको वृद्धि पनि भएको देखिरहेका थियौँ। समग्रमा आज बजार सामान्य अङ्कले बढ्नु भनेको आगामी दिनहरूमा बजारको लागि चाहिँ सुखद यात्रा सुरु हुन्छ कि भन्ने सम्भावना पनि देखिनु हो। आगामी दिनमा बजारको यात्रा कस्तो रहने सम्भावना रहेको छ त्यसको बारेमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको इन्ट्राडेको चार्टको बारेमा हेरौँ, त्यसपछि हामी टेक्निकल्ली नेप्सेको अवस्था कस्तो रहेको छ अनि प्राइस एक्सन अनुसार सपोर्ट अनि त्यसै गरी रेजिस्टेन्स अनुसार र हामीले डेलीको टाइम फ्रेममा अन्य केही इन्डिकेटरहरू लगाएर पनि बजारको यात्राको बारेमा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। म आवरलीको टाइम फ्रेममा गएँ र आवरलीको टाइम फ्रेममा गइसकेपछि हामीले त्यहाँनिर केही इन्डिकेटरहरूलाई पनि लगाउनेछौँ। यसलाई चाहिँ म अफ गर्न चाहेँ। यहाँनिर गइसकेपछि हामीले आवरलीको टाइम फ्रेममा सबैभन्दा पहिले त सरल र त्यसै गरी सजिलो इन्डिकेटर र एकुरेसी पनि ठिकठाकै भएको मोमेन्टम कस्तो छ भनेर देखाउने इन्डिकेटर हो एमएसिडी भनेको। सो एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ मोमेन्टम बिस्तारै बिस्तारै पोजिटिभ हुन्छ कि भन्ने सम्भावना देखिएको छ, तर अहिलेसम्म हामीलाई प्रष्ट रूपमा आधार भने केही पनि रहेको छैन कि बजार बढेर माथितिर नै जान्छ भन्ने है त। यदि भोलिको कारोबार दिनमा यहाँबाट हामीले एक दुईवटा आवरमा हेर्ने, यदि मार्केटमा पोजिटिभ सिग्नल आयो भनेदेखि चाहिँ एमएसिडीमा तपाईँहरूले यस्तो किसिमको बुलिस क्रसओभर चाहिँ देख्न पाउनुहुनेछ। यदि यो किसिमको बुलिस क्रसओभर एमएसिडीमा तपाईँहरूले देख्नुहुन्छ भने तपाईँहरूको लागि सेयर किन्नको लागि एउटा के हो त, एमएसिडी अनुसार मार्केटको मोमेन्टम पोजिटिभ रहेको छ र हामीले सेयर चाहिँ खरिद गर्न सकिन्छ भन्ने किसिमको कन्फर्मेसन चाहिँ तपाईँहरूको लागि हुनेछ। र अर्को भनेको चाहिँ माथि मैले ट्रेन्ड लाइन ड्र गरेको छु, सरी ट्रेन्ड लाइन भन्न आयो, सपोर्टको एरिया चाहिँ मैले ड्र गरेको छु र हामीले लगभग लगभग हिजोको कारोबार दिनमा पनि यो रेन्जलाई चाहिँ मार्केटले रिटेस्ट गरेको थियो र हामीले हेर्छौँ भनेदेखि चाहिँ थोरै माथि पुगेर क्लोज भएको थियो। आज पनि हामीले हेर्छौँ भने त्यही पोइन्टतिर आएर मार्केटमा चाहिँ डिमान्ड क्रिएट भएको छ र 2683 पुगेर मार्केट चाहिँ क्लोज भएको छ। यदि केही गरी भोलिको कारोबार दिनमा हामीले योभन्दा तल मार्केट झरेको देख्न पायौँ भने त्यो अवस्थामा हामी अझै सतर्क रहनुपर्छ। बजारमा ट्रेड लिनको लागि अलिकति रिस्की हुन पनि सक्छ। अन्यथा यदि बजार बढेर माथि गएको अवस्थामा र हामीले लगभग लगभग यो 2688 देखि 90 को बिन्दुलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर माथि जान्छ हैन, फर्स्ट 1 our र 2 आवरको क्यान्डलमा भनेदेखि चाहिँ 1 आवरको क्यान्डलमा ब्रेकआउट भयो भन्दैमा चाहिँ हामीले इन्ट्री नगरिहाल्ने, सेकेन्ड आवरको क्यान्डल कुर्ने, त्यसमा पनि पोजिटिभ भयो र एमएसिडीमा पनि पोजिटिभ भयो भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सकिन्छ त, बाईको लागि चाहिँ जान सकिन्छ। तर त्यति बेला चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा, अब अहिले हेर्ने हो भने बोलिन्जर ब्यान्डको हामी लोअर ब्यान्ड र मिड ब्यान्डको बिचमा चाहिँ चलिरहेका छौँ है त। यसरी हामीले हेर्ने हो भने अहिले बोलिन्जर ब्यान्डमा मिड ब्यान्ड चाहिँ बिस्तारै तलतिर लागेको छ, अप्पर ब्यान्ड र लोअर ब्यान्ड पनि तल तल लागेको छ। यस्तो अवस्थामा हामीले एउटा अथवा दुईवटा आवरको हामीले आवरली टाइम फ्रेममा गएर क्यान्डल हेर्छौँ भने लगभग लगभग हैन यो हामीले ड्र गरेको लाइन र बोलिन्जर ब्यान्डको मिड ब्यान्ड चाहिँ लगभग लगभग त्यही एरियातिर चाहिँ पर्न आउँछ। सो यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा पनि हेर्नुभयो भने तपाईँहरूको लागि चाहिँ अझै राम्रो हुनसक्छ, किनकि कतिपय अवस्थामा हामीले देखिरहेका हुन्छौँ मार्केट लोअर ब्यान्डबाट बढेर माथि त जान ट्राई गर्छ, कोसिस गर्छ, तर धेरै पटकसम्म मिड ब्यान्डको एरियालाई चाहिँ अब अलिकति रेजिस्टेन्सको रूपमा लिएर सप्लाई आउने जोनको रूपमा लिएर त्यहाँबाट चाहिँ माथि नगइकन मार्केट चाहिँ घटिरहेको हुन्छ। तपाईँले ख्याल गर्नुभयो भने यो क्यान्डल पनि त्यस्तै प्रकृतिको रहेको थियो। विगतमा हामीले धेरै पटक चाहिँ त्यो किसिमको मार्केट चाहिँ बनिरहेको देखिरहेका हुन्छौँ। जस्तो कि घट्दो क्रममा खास गरी तपाईँहरूले हेर्नुहुन्छ भने यहाँ पनि मिड ब्यान्डलाई ब्रेकआउट गर्न सकेन, यहाँ फेल खायो हैन।
सो यस्तो किसिमको धेरै पटक चाहिँ हामीले भएको देख्ने गर्दछौँ। त्यस कारणले गर्दा तपाईँले बोलिन्जर ब्यान्डलाई पनि युज गर्नुभयो भने तपाईँहरूको एकुरेसी चाहिँ अझ राम्रो आउन सक्छ। सो आवरलीको टाइम फ्रेममा हामीले केही हदसम्म पोजिटिभ हुन लागेको सङ्केत चाहिँ यहाँबाट पाउन सकिन्छ। र डेलीको टाइम फ्रेममा गएर हेर्छौँ भने दिल्लीको टाइम फ्रेममा लगभग लगभग मलाई लागिरहेको छ कि मार्केटमा एउटा राम्रो हुक चाहिँ बन्छ योपालि भनेर है त। मार्केटमा यस्तो किसिमको हुक चाहिँ बन्न सक्नेमा चाहिँ म अझै पनि बजारप्रति चाहिँ पोजिटिभ छु। यदि त्यस्तो बनेको अवस्थामा चाहिँ हामी के बुझ्नु पर्यो त, बजार चाहिँ एकदमै तेजीका साथमा माथितिर जाँदैछ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो अवस्थामा तपाईँहरूले आफूसँग भएको स्टकहरू चाहिँ होल्ड गर्ने, किनकि बजार बढ्दै गर्दा कुनै एउटा सेक्टरले लिड गर्ने भन्ने चाहिँ हुँदैन हैन, एउटा सेक्टरले लिड गर्छ, सेक्टर रोटेसन हुँदै चाहिँ बढिरहेको छ कि पछिल्लो समय तपाईँहरूले हेर्नुभयो भने हाइड्रो पावर त पछिल्लो समय केही राम्रो देखिएको छ हैन, अब ब्याङ्किङ सेक्टर ट्रेडको लागि त्यस्तो राम्रो देखिएको छैन, तैपनि माइक्रो फाइनेन्स कम्पनीहरू पनि बढेकै छन्, म्यानुफ्याक्चरको कम्पनी केही स्लो भएको छ तर केही हदसम्म बढ्ने सुरसार गरेका छन्, लाइफ नन लाइफहरू पनि केही कम्पनीहरूमा एकदमै राम्रो किसिमको रिटर्न हामीले पाएका छौँ, तर अब समग्रमा हाइड्रो पावर सेक्टरको चाहिँ अलिकति वर्चस्व रहेको छ। सो तपाईँले आफूसँग भएको स्टकलाई चाहिँ के गर्नु पर्यो त, मार्केट बढिराखेको बेलामा चाहिँ एकदमै टाइटली होल्ड गर्नु पर्यो। बजार बढ्दै गर्दा हैन, एक दिन बजार बढ्यो तपाईँको सेयर बढेन, अर्को दिन बजार बढ्यो तपाईँको सेयर बढेन, तपाईँहरूलाई चाहिँ के हुन्छ भने ल मेरो सेयर त बढ्दै बढेन, म अर्को सेयर बढेको सेयरमा बढिराखेको सेयरमा चाहिँ सिफ्ट गर्छु भन्ने तपाईँहरूलाई चाहिँ के हुन्छ त, लोभ लाग्छ कि यो स्टकबाट कमाउन सकिनँ मैले त्यो स्टकबाट चाहिँ कमाउँछु भन्ने तपाईँलाई लाग्न सक्छ। तर के हुन्छ त, बढिराखेको स्टकमा करेक्सन आउने टाइम भएको हुन्छ, तपाईँसँग भएको नबढेको स्टकमा चाहिँ बढ्ने समय आएको हुन्छ, किनकि सबै कम्पनीहरू बढ्दै गर्दा एउटै सेक्टरको अरू कम्पनीहरू बढिरहेको छ र एउटा मात्रै कम्पनी दुईवटा मात्रै कम्पनी बढेको छैन भने सेक्टर बढ्दै गर्दा त्यो कम्पनीमा राम्रो एकुमुलेसन भएको हुनसक्छ। सो त्यस कारणले गर्दा चाहिँ आफूसँग भएको स्टक चाहिँ बढेन भनेर चाहिँ आत्तिने, डराउने हैन, बेच्ने अथवा बढिराखेको स्टकमा चाहिँ सिफ्ट गर्ने गल्ती चाहिँ गर्नु हुँदैन, किनकि स्टक तपाईँले बिक्री गरिसकेपछि राम्रो तरिकाले चाहिँ बढिदिन सक्छ के। त्यस कारणले गर्दा जब यस्तो किसिमको मार्केटको सिनारियो तपाईँहरूले हुन्छ देख्नुहुन्छ, यस्तो किसिमको सिनारियोमा तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, बजार बढेको बेलामा आफूसँग भएको स्टक चाहिँ होल्ड गर्नु पर्यो, किनकि तपाईँ हामीले सोचेको होइन कि एनएफएसको सेयर मूल्य बढेर 2000 देखि 3000 को बिचमा पुग्छ भनेर कसैले पनि सोचेको थिएन हैन। अनि अहिले लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू कसैले पनि यति छिटो 1500 देखि 3000 सम्म पुग्छन् भनेर कसैले पनि सोचेको होइन हैन। त्यस कारणले गर्दा बुल मार्केटमा स्टकको प्राइस जहाँ पनि पुग्न सक्छ, जुन मूल्यमा नि पुग्न सक्छ। त्यस कारणले गर्दा बढी प्यानिक हुने, डराउने, आत्तिने होइन। आफूसँग भएको स्टक टेक्निकल्ली यदि राम्रो छैन, टेक्निकल्ली नै तपाईँले किनेको स्टक चाहिँ राम्रो छैन भन्ने विचार गर्ने हो, अन्यथा सबै कुरा ठिकठाक छ भने त्यो अवस्थामा चाहिँ हामीले बिक्री गर्ने गल्ती चाहिँ बुल मार्केटमा गर्नु हुँदैन, किनकि बुल मार्केटमा तपाईँले 10-12% कमाउनु भनेको चाहिँ एकदमै सानो रिटर्न हो कि। तपाईँले त्यो 10-12%लाई चाहिँ कतिसम्म बनाउनुपर्छ भने 30-40% सम्म चाहिँ एउटा ट्रेडमा तपाईँले लिनुपर्छ, त्यो किसिमको तपाईँले टार्गेट राख्नुपर्छ हैन, होल्ड गर्न सक्नुपर्छ, होल्ड गर्ने क्यापेसिटी चाहिँ बिल्ड गर्दै जानुपर्छ। किनकि धेरैजना साथीहरू मार्केट हेरेर बस्नुहुन्छ, मार्केट हेरेर बसिराख्दा चाहिँ के हुन्छ त, ट्रेड गर्न चाहिँ एकदमै मन लाग्छ कि। सो धेरै टिएमएस पनि हेर्ने गल्ती गर्नु हुँदैन, धेरै टिएमएस पनि हेर्नुहोस् भनेर मैले तपाईँहरूलाई सजेस्ट गर्दिनँ कि लाइभ मार्केट तपाईँले हेरिराख्नुहुन्छ भने जति बढी हेर्नुहुन्छ तपाईँले त्यति बढी ट्रेड गर्नुहुन्छ कि ओभर ट्रेड हुन्छ तपाईँको। सो तपाईँले आफूले खरिद गर्ने होइन, तपाईँले किनेको स्टकहरू सब ठिकठाक छन् भने तपाईँले मार्केट हेरेर बसिराख्न पनि पर्दैन, आफ्नो काममा अरू काममा बिजी हुने हैन, बाहिर घुम्न निस्किने त्यो गर्नुहोस् न, किनकि तपाईँ टिएमएसमै झुन्डिनु भयो भने त तपाईँले गल्ती गर्नुहुन्छ कि हैन। त्यस कारणले गर्दा हामीले टिएमएसमा पनि अथवा मार्केट पनि कम हेरौँ हैन। बाई गर्नु नै छ, तपाईँलाई बाई गर्ने योजना गराउनु भएको छ, स्टक हेर्नु भएको छ भने ओके बाई गर्नुहोस्, क्लोज गर्नुहोस्, होइन भने बाई गर्नु छैन, सेल गर्नु नै छैन भने टिएमएस हेर्न जरुरी छैन हैन। यदि तपाईँ नै अपरेटर हो भने तपाईँले हेर्नु होला, छुट्टै कुरा भयो। तपाईँ अपरेटर होइन भने तपाईँले टिएमएस हेरेर हैन, तपाईँले लाइभ मार्केट हेरेर त्यो कम्पनीको सेयर मूल्य बढ्ने होइन हैन। त्यस कारणले गर्दा चाहिँ सीमित मात्रामा ट्रेड गरौँ, ओभर ट्रेड नगरौँ हैन। र ओभर ट्रेडले चाहिँ जहिले पनि के हुन्छ त, लस नै हुन्छ कि। अन्य कुराहरू हेरौँ। अब एमएसिडीमा मैले पोजिटिभ नै देखिरहेको छु, अझै पनि यहाँबाट पुलब्याक हुनसक्छ भन्ने कुरामा चाहिँ म केही आशावादी देखिएको छु। अब पक्कै पनि त्यो आशा जीवित नै रहेको छ अहिलेसम्म। र हामीले प्राइस एक्सन अनुसार नै हेर्छौँ भने पनि अब यो रेन्जलाई तोडेर मार्केट तलतिर नआएसम्म हामीले अब बजारको ट्रेन्ड चाहिँ अहिलेसम्म स्टिल पोजिटिभ नै छ भन्ने बुझ्न सकिन्छ। र आगामी दिनमा अब आवरलीको टाइम फ्रेममा त हामीले हेरि नै हाल्यो। डेलीको टाइम फ्रेममा सपोर्ट भनेको चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट एउटा हो, अनि अर्को सपोर्ट भनेको चाहिँ अब यही क्यान्डलको बटमलाई पनि हामीले लिन सकिन्छ। त्यो भनेको लगभग 2660-65 को बिन्दु हुन्छ। त्योभन्दा तल गएर क्लोज लियो भने सम्भवतः मार्केटले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि भत्काउन सक्छ, त्यो किसिमको सम्भावना हुन सक्छ। र इन्ट्राडेमा चाहिँ गयो भन्दैमा आत्तिनु पर्दैन। डेलीको टाइम फ्रेममा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड नै भत्कायो भने त्यो अवस्थामा केही अलर्ट रहनुपर्छ। नेक्स्ट डेको क्यान्डल हामीले चाहिँ के गर्ने भन्ने कुराको बारेमा चाहिँ त्यति बेला डिसिजन गराउन सकिन्छ। डेलीको टाइम फ्रेममा हेर्दा मार्केट चाहिँ राम्रै नै देखिएको छ, त्यस्तो नराम्रो छैन। आज कारोबार रकम हिजोभन्दा केही थोरै बढेको छ, 7 अर्बको कारोबार देखिएको छ। 7 अर्बको कारोबार रकम आएको मार्केटमा सिएसडिसीको र त्यसै गरी न्यादीको लगभग 35 र 36 भनेपछि 70 करोड त दुईवटा स्टकको मात्रै रहेको छ हैन। अनि त्यसै गरी हामीले हेर्छौँ भने अब डेलीको टाइम फ्रेममा तपाईँले क्यान्डल वाइज नै हेर्नुहुन्छ भने पनि यदि केही गरी भोलिको कारोबार दिनहरूमा मार्केट चाहिँ बढेर यो रेन्जभन्दा माथि गयो भने भोलिको दिन तपाईँले हेर्ने, पर्सिको कारोबार दिनमा तपाईँले के गर्न सक्नुहुन्छ त इन्ट्री नै गर्न पनि सक्नुहुन्छ कि हैन। त्यसपछि हामीले के बुझ्छौँ भने मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ हुँदैछ, मार्केट चाहिँ बढ्दैछ भन्ने कुरा चाहिँ हामीले राम्रोसँग कन्फर्मेसन चाहिँ भोलिको मार्केट हेरिसकेपछि थाहा पाउनेछौँ। सो भोलिको मार्केटमा चाहिँ अब के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। यदि भोलिको मार्केटमा हामीले राम्रो किसिमको ग्रिन सिग्नल पायौँ भने बजार आगामी हप्ता चाहिँ राम्रो बढ्न सक्छ, किनकि भोलि बुधबार हो हैन, पर्सि बिहिबार एक कारोबार दिन भयो हैन, अब जम्मा दुई कारोबार दिन मात्रै बाँकी छ बजार यो विकमा चाहिँ चल्नको लागि। त्यसपछि नेक्स्ट विक चाहिँ हामीले बजारमा एउटा राम्रो किसिमको वृद्धि चाहिँ अपेक्षा राख्न सकिन्छ, जुन वृद्धि सम्भवतः यो 2700 2800 भन्दा माथि नै पुग्न सक्ने चाहिँ मैले आकलन गरेको छु है त। यदि मार्केटमा राम्रो किसिमको पुलब्याक भयो भनेदेखि चाहिँ, अब होइन भनेदेखि चाहिँ बजार घटेर बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि भत्कायो, लगभग 2660 65 भन्दा पनि तलतिर झऱ्यो भने त्यो अवस्थामा चाहिँ हामीले अलिकति अलर्ट रहनुपर्छ। अहिले बढेका स्टकहरूमा पनि नराम्रो किसिमको फल चाहिँ आउन सक्छ। त्यस कारणले गर्दा ट्रेड चाहिँ बढी नगर्ने, आफ्नो क्षमता हेरेर कतिसम्मको रिस्क लिन सकिन्छ त्यो आधारमा चाहिँ ट्रेड गर्न सकिन्छ। र यदि मार्केटमा राम्रो कन्फर्मेसन आयो भने त्यो बेला चाहिँ हामीले के गर्न सकियो त मार्केटमा रिस्क चाहिँ लिन सकियो। र विकलीको टाइम फ्रेममा त हामीले हेर्नु नै पर्दैन, विकलीको टाइम फ्रेममा एकदमै राम्रो छ, अहिलेसम्म एकदमै बेस्ट नै छ मार्केट। सो यहाँबाट चाहिँ मार्केट के हुनु पर्यो त माथितिर चाहिँ पड्किनु पर्यो। यदि तलतिर पड्केको अवस्थामा बजारमा ठुलो किसिमको गिरावट हुन पनि सक्छ, तर मलाई लाग्छ मार्केट चाहिँ तलतिर धेरै घटेर तल झर्नेवाला छैन। सो मार्केट चाहिँ बढेर माथि जाने टाइम चाहिँ लगभग लगभग भइसकेको छ है त। सो बजारको ट्रेन्ड चाहिँ आगामी दिनहरूमा हामीले पोजिटिभ नै देख्न पाउनेछौँ। सो अब आगामी कारोबार दिनहरूमा के गर्ने, आगामी विकमा के होला भन्ने विषयको बारेमा हामीले भोलिको मार्केट हेरौँ। आज थोरै मात्रामै बढेको छ, खासै धेरै बढेको छैन। भोलिको बजारमा चाहिँ पोजिटिभ किसिमको सेन्टिमेन्ट हामीले देख्न पायौँ भनेदेखि चाहिँ त्यसपछि हामी के गर्नेछौँ त मार्केटमा चाहिँ कसरी इन्ट्री गर्ने, कुन कुन स्टकहरूमा चाहिँ हामीले इन्ट्री गर्ने भनेर ट्रेडको लागि पनि एक दुईवटा स्टकहरू चाहिँ त्यति बेला चाहिँ हामीले हेर्न सक्नेछौँ। आजको लागि भिडियो यति नै रहेको छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद।